पुरुषोत्तम मास महात्म्यको आजको अर्को नयाँ श्रृङ्खलामा म कृष्णप्रसाद जमरकट्टेल यहाँहरू समक्ष प्रस्तुत भइसकेको छु। सबै सबैमा स्वीकार्नुहोला। जय श्रीमन्नारायण, जय श्री राधेश्याम। यहाँहरूसँग हरेक दिन पुरुषोत्तम मास महात्म्यको साथमा हरेक दिन एक एक अध्यायको साथमा प्रस्तुत हुँदै आइरहेको छु र यहाँहरूको समागम खोज्दै, यहाँहरूको साथ र सहयोग खोज्दै कृष्ण जमरकट्टेल युट्युब च्यानल मार्फत हरेक दिन यहाँहरूसँग प्रस्तुत हुने क्रममा म आज 26औं अध्यायमा प्रवेश गरेको छु र आज पालो रहेको छ 26औं अध्यायको। हामी निरन्तर रूपमा पुरुषोत्तम मास महात्म्यमा छौँ र रहँदा बस्दा हामीले पुरुषोत्तम महात्म्यभित्र, पुरुषोत्तम महिनाभित्र हामीले गर्नुपर्ने कर्महरू के के हुन् र के के कर्म गर्दा भगवान श्री पुरुषोत्तम खुसी हुनुहुन्छ र हामीले इच्छित वर प्राप्त गर्छौँ भन्ने बारेमा विश्लेषणात्मक प्रस्तुति रहेको छ पुरुषोत्तम मास महात्म्य। अब यसैको निरन्तरता स्वरूप आज म 26औं अध्यायमा प्रवेश गरिसकेको छु र आज 26औं अध्यायमा म अब हामीले व्रत गरुन्जेल जस्तो कस्तो नियम, के कस्ता नियमहरू हामीले पालना गऱ्यौँ, हामीले खाँदा बस्दा हिँड्दा उठ्दा शयन गर्दा हरेक कुरामा हामीले के कस्ता नियमहरू, व्रत नियमहरू पालना गऱ्यौँ र ती नियमहरू पालना गरिसकेपछि जब हामीले पुरुषोत्तम मासको जुन भगवान श्री पुरुषोत्तमको पूजन छ, पूजनपछि हामी व्रत उद्यापन गर्छौँ अर्थात् व्रतको साङ्गे गर्छौँ। त्यसपछि ती हामीले चाहिँ जुन प्रतिबन्ध लगाएका, हामीले नियममा बसेका वस्तुहरूलाई हामीले फेरि कसरी यथास्थितिमा ल्याउने अर्थात् हामीले कसरी ग्रहण गर्ने भन्ने बारेमा अब यहाँ 26औं अध्यायमा प्रस्तुत हुन्छ। अब 26औं अध्याय आरम्भ गर्नुभन्दा पहिला भगवान श्री पुरुषोत्तमको, भगवान श्री नारायण हरिको ध्यान गरौँ। हरे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सोस्तरुणी कराग्र विगलत्कल्प प्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनि विविलसद् गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। जय जय श्री पुराण पुरुषोत्तमाय नमो नमः। जय श्री कृष्णचन्द्र परमात्मने नमो नमः। हरे नमः। अथ व्रत नियम मोक्षणाख्य षड्विंशोऽध्याय। वाल्मीकिवाच। अशेष पापनाशार्थं गरुडध्वज तुष्टये गृहीत नियमत यागस चोच्यते विधिपूर्वकं। नक्त भोजि नरो राजन ब्रह्मणन् भोजयदथ आज अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत। वाल्मीकि ऋषि अगाडि भन्नुहुन्छ, वाल्मीकि ऋषि भन्नुहुन्छ दृढधन्वा राजालाई र दृढधन्वा राजाले आफ्नो पूर्व वृत्तान्तको बारेमा वाल्मीकि ऋषिबाट सुन्दै हुनुहुन्छ, श्रवण गर्दै हुनुहुन्छ र श्रवण गरिसकेपछि वाल्मीकि ऋषि को आज भएको, आज प्राप्त गरेको, वाल्मीकि ऋषिले आज प्राप्त गरेको वैभव के को फल थियो त भन्दा त्यही पुरुषोत्तम मासको फल थियो। पुरुषोत्तम मासमा पुरुषोत्तम भगवानको चिन्तन गरेको फल थियो र यसैको निरन्तर निरन्तर गइरहँदा अब यहाँ वाल्मीकि ऋषिले दृढधन राजालाई अब सम्झाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि व्रतोद्यापनपछि हामीले जुन छोडिएका कुराहरूलाई हामीले फेरि कसरी ग्रहण गर्ने भन्ने बारेमा अब यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ। वाल्मीकि उवाच, वाल्मीकि भन्नुहुन्छ, वाल्मीकि ऋषि भन्नुहुन्छ, अब समस्त पापहरू नाश गर्नका लागि र विष्णु भगवानलाई प्रसन्न पार्नका लागि पुरुषोत्तममा गर्ने गरेका नियमहरूको त्याग गर्ने उपाय विधिपूर्वक बताइन्छ। हे राजन, राति मात्र एक छाक खाने गरेको व्रती मनुष्यले व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउनु र त्यो नियम फुकाउनु, अनि नमागिकन जो कुछ मिल्छ त्यही खाने व्रतमा चाहिँ व्रतीले व्रतान्तमा सुन दान गर्नु। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणा सहितका गाई दान गर्नु। जो व्रती मनुष्य दिनहुँ अमला भिजाएको जलले मात्र नुहाउँछ उसले व्रतान्तमा दही अथवा दुध मात्रै दान गर्नु। त्यस्तै हे राजन, फल मात्र खाने नियममा रहनेले व्रतान्तमा फलहरू दान गर्नु। र जो मनुष्यले व्रतभरि अर्थात् पुरुषोत्तम व्रतभरि पुरुषोत्तम मासभरि तेल नखाने नियम गरेको छ भने अर्थात् तेल बारेको भएदेखि चाहिँ व्रत समाप्तिमा घिउ दान गर्नु। त्यस्तै यदि घिउ छोडेको भए व्रतान्तमा दुध दान गर्नु अनि त्यसपछि फेरि घिउ ग्रहण गर्नु। हे राजन, कुनै पनि अन्न त्याग गरेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। हे राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा रुओ भने भरेको डसना दान गर्नु र आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गर्नु। यस्तो मनुष्य अन्तर्यामी भगवानको प्रिय हुन्छ। अनि जुन मनुष्यले पातमा या पतरीमा अर्थात् टपरीमा खाने नियम गरेको छ उसले व्रतान्तमा ब्राह्मणलाई भोजन गराउनु र घिउ चिनी दान गर्नु। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्टा र तिला दान दिनु अनि ब्राह्मण दम्पतिलाई प्रेमपूर्वक बढिया खाना पनि खुवाउनु पर्दछ। हे दृढधन राजा, नङकेश नकाटेको नियम राखेको भए व्रतान्तमा त्यस्तो बुद्धिमानले ऐना दान गर्नुपर्दछ। यदि जुत्ता नलाउने नियम पालेको भए व्रतान्तमा जोडा जुत्ता दान गर्नु अनि त्यसपछि जुत्ता लगाउनु। त्यस्तै अगाडि वाल्मीकि ऋषि भन्नुहुन्छ, हे दृढधन राजा, यदि नुन त्यागेको भए व्रतान्तमा अनेक प्रकारका स्वादिला फलका रस दान गर्नु। महिनाभरि दीपदान गर्ने अर्थात् बत्ती बाल्ने गरेको मनुष्यले व्रतान्तमा दियो सहितको बलेको बत्ती दान गर्नु। जो मनुष्य पुरुषोत्तम महिनामा भक्तिपूर्वक नियमहरूको पालना गर्छ त्यो मरेपछि सदा सर्वदा वैकुण्ठमा वास गर्दछ। व्रतान्तमा घिउ भरेको तामाको दियोमा सुनसहितको बल्दो बत्ती भएको दियो पनि दान गर्नु। सम्पूर्ण व्रत पूर्तिका लागि त्यो सुन एक पला भने पनि दिनै पर्ने हुन्छ। त्यसकारणले हे राजन, एकान्तमा एक्लै बस्ने नियम भएकाले व्रतान्तमा जल भरिएका 8वटा घडा दान गर्नु। ती घडा सुनसहित भएका माटाका हुन्, सुनसहित भएका माटाका हुन् अर्थात् सुनैका हुन्, वस्त्रका साथ हुनुपर्दछ। त्यसकारण यहाँ के भनिएको छ त भन्दा सकेसम्म सुनको घडा दान गर्नु। त्यो सुनको घडा दान गरेर सकिँदैन भने तामाको अथवा माटैको भए पनि घडा दान गर्नु भनेर भनिएको छ। अनि महिनाको अन्तमा छाला जुत्ताले सहितका 30वटा लड्डु पनि दान गर्नु। अन्तमा छाता जुत्ताले सहितका महिनाको अन्त्यमा छाता जुत्ताले सहितका 30वटा लड्डु पनि दान दिनु। व्रतान्तमा भारी बोक्न सक्ने भरियाको कौवा गोरु पनि दान गर्नु। यी सबै नै वस्तु नमिलेमा, यी सबै वस्तु नमिलेमा अथवा बताए बमोजिम असमर्थ भएमा हे राजन, सम्पूर्ण व्रतको सिद्धि दिनेवाला चाहिँ वैदिक ब्राह्मणको वचन गइएको छ। अर्थात् ब्राह्मण वचन सर्व परिपूर्णमस्तु भनेर सुफलले आशिष व्रत पूर्ण हुन्छ। अनि जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्छ त्यो मनुष्य मरेपछि चतुर्भुज भएर परम गतिमा प्राप्त हुन्छ भनेर विभिन्न शास्त्रहरूमा भनिएको छ। यस लोकमा एक छाक मात्र खाएर दान रहनुभन्दा अर्को कुनै पनि पवित्र व्रत छैन। एकै छाक मात्र खाने गर्नाले मुनिहरू मननशील सिद्ध भए अनि अन्तमा सर्वश्रेष्ठ मोक्ष पद प्राप्त गरे। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ त्यो अर्को जन्ममा राजा हुन्छ भनिएको छ र त्यो मनुष्य सबै चाहेका इच्छाहरू प्राप्त गर्छ। यस कुरामा अलिकति पनि सन्देह छँदै छैन, किनकि देवताहरू दिनको पहिलो भागमा खाने गर्छन् तथा मुनिहरू दिनको दोस्रो भाग मध्याह्न भागमा खाने गर्दछन्। दिनको तेस्रो प्रहरमा अर्थात् मध्याह्न ढल्केपछि पितृहरू खाने गर्दछन्। यसकारण आफ्ना लागि चाहिँ भोजनको समय दिनको चौथो प्रहर कहिएको छ। हे नराधिपति राजन, जो मनुष्य सबै बेला प्रथम, द्वितीय, तृतीय प्रहर बिताएछ चतुर्थ प्रहरमा खाने गर्दछ। किनकि यहाँ भनिएको छ त के त भन्दाखेरि चाहिँ पहिलो प्रथम प्रहरमा, किनकि प्रथम प्रहरमा देवताहरू खाने गर्छन्, त्यस्तै दोस्रो प्रहरमा ऋषिमुनिहरू खाने गर्दछन् भने त्यस्तै तृतीय प्रहरमा पितृहरूको भोजन गर्ने समय हुन्छ। त्यस कारणले यहाँ अगाडि भनिएको छ, हे राजन, चतुर्थ प्रहरमा मनुष्यले भोजन गरोस्। हे जनाधिप राजन, त्यसका समस्त ब्रह्महत्या आदि जस्ता पापहरू पनि नासिन्छन्। हे महिपाल राजन, राति मात्रै खाने मनुष्य चाहिँ अरू समस्त पुण्य कर्मका पुण्यहरूभन्दा अधिक ज्यादा नै पुण्य प्राप्त गर्नेवाला हुन्छ। राति रात्रि मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिन दिनमा अर्थात् प्रत्येक दिनमा गर्ने गरेको अश्वमेध यज्ञको फल पाउँछ। व्रतीले भगवानको प्यारो त्यो पुरुषोत्तम महिनामा मासकन अर्थात् उर्दिकन त्यागिदिनुपर्छ, यानि खाना छोडिदिनुपर्छ। पुरुषोत्तम महिनामा मांस नखाने अर्थात् त्याग्ने व्रती मरेपछि सबै पापबाट छुट्दछ र त्यो सरासर विष्णुको लोकमा जान्छ भनिएको छ। पुरुषोत्तम महिनामा जुन पापी मनुष्य कोलमा वा चेपुवामा तिल पेल्छ, भलै त्यो जन ब्राह्मणै किन नहोस्, अर्थात् ब्राह्मणै भए पनि हे राजन, त्यस्तो जन जति दाना तिल पेल्छ त्यति नै वर्ष त्यो रौरव नरकमा जाकिएर मर्दछ, बस्दछ। पछि चाण्डाल योनिमा प्राप्त हुन्छ, अर्थात् चाण्डाल योनिमा जन्मन्छ र कुष्ठरोगले यानि कोडी आदि गरिएका रोगहरूले पीडित हुन्छ। जुन मनुष्य शुक्ल पक्षमा वा कृष्ण पक्षमा श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत उपवासपूर्वक यानि भोकै रहेर गर्ने गर्दछ, त्यो मनुष्य मरेपछि चतुर्भुज भएर गरुडमा चढी वैकुण्ठ लोकमा जान्छ भनेर यहाँ भनिएको छ। र त्यो त्यहाँ देवताहरूले पुजिने र अप्सराहरूले सेवा गरिने भएर रहन्छ। त्यस्तो हुन चाहनेले एकादशीको व्रत गर्दा दशमी र द्वादशीमा पनि एक छाक मात्रै खाने गर्नुपर्छ। जो मनुष्य ती देवताका पनि देवता विष्णु भगवानको प्रीतिका लागि एकादशीको व्रत गर्ने गर्दछ, त्यो मरेपछि सरासर स्वर्ग पुग्छ भनेर भनिएको छ। हे राजन, व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो मुठो लिइराख्नु पर्दछ, त्याग्नु हुँदैन। जो मनुष्य विष्ठा वा मूत्र वा अनेक खकार अथवा रगतै भए पनि कुशले बढार्दछ, त्यस्तो मनुष्य मरेपछि विष्ठामा किरा समान भएर जान्छ। त्यस कारणले कुशलाई अत्यन्त जतन गर्नु। कुशको मान्यता छुट्टै किसिमको छ र कुशको मान्यता अनुसार त्यो कुशलाई प्रयोग गर्नुपर्छ, किनकि कुश अत्यन्त पवित्र मानिएका छन्। बिना कुशका दान तर्पण आदि सत्कर्महरू बेकारका हुन्छन् भनी भनिएको छ। हे राजन, कुशको मूल अर्थात् कुशको फेदमा वा फेद भागमा स्वयं ब्रह्माजी तथा बीच भागमा भगवान श्री विष्णु हुनुहुन्छ। त्यस्तै कुशको टुप्पो भागमा शिवजी नै बस्नुहुन्छ। त्यसकारण मार्जन गर्दा अर्थात् शिरमा वा पूजाका सामानमा जल छर्कदा कुशले नै छर्कनु पर्दछ। शूद्रले कहिल्यै पनि भूमिबाट कुसो खेल्नु हुँदैन र कहिले गाईको दुध पनि पिउनु हुँदैन भनेर विभिन्न शास्त्रहरूमा भनिएको छ। त्यसकारणले हे राजन, कुशको विभिन्न महत्त्व गरेर यहाँ व्यक्त गरिएको छ। अनि हे भूपति, हे राजन, शूद्रले कहिले पनि पलासको पातमा कुनै पनि वस्तु खानु हुँदैन अनि उसले ओम यो मन्त्र कहिल्यै पनि उच्चारण गर्नु हुँदैन र उसले कहिल्यै पनि एकैबाट बचेको अन्न खानु हुँदैन भनेर विभिन्न शास्त्रहरूमा कहिएको छ। शूद्रले कहिल्यै पनि कुशको आसनीमा बस्नु हुँदैन, जनै लाउनु हुँदै हुँदैन अनि उसले कहिल्यै पनि वेदका मन्त्र पढेर गरिने वैदिक क्रिया यानि कर्म गर्नु हुँदैन भनेर शास्त्रमा कहिएको कुरा मैले तिमीलाई यहाँ व्यक्त गरेँ। यदि उसले भनेको नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र आफ्ना पुर्खा र शाखाहरूका साथै नरकमा कल्प कल्पसम्म डुब्ने गर्दछ भनेर विभिन्न शास्त्रहरूमा उल्लेख गरिएका कुराहरूलाई मैले यहाँ व्यक्त गरेँ। जबसम्म चौधै इन्द्र फेरि सक्दैनन् तबसम्म ऊ र उसका पितृहरू घोर नरकमा रहिरहन्छन्। त्यसका बाद क्रमैले कुखुरीको योनिबाट कुखुरो, सुँगुर्नीबाट सुँगुर अथवा बाँदरनीबाट बाँदर, त्यस्तै यावत किसिमका जीवहरू जो अचेतन जीवहरू छन् ती जीवहरू भएर जन्मनु पर्ने हुन्छ। हे राजन, यसै कारणले शूद्रले सधैँ नै प्रणवको उच्चारण गर्नु छाड्नुपर्छ र ब्राह्मणहरूलाई नमस्कार गर्नाले शूद्र नासिन्छ। हे महाराज, यो सबै कुरो विचारपूर्वक गरेर मात्रै व्रत परिपूर्ण भयो भन्ने ठान्नु अथवा ब्राह्मणहरूलाई दक्षिणा नदिएर यानि दिएनन् भने पनि मनुष्यहरू पक्कै पनि नरकमा जान्छन् भनेर यहाँ अगाडि व्यक्त गरिएको छ। पुरुषोत्तम व्रत सबैले सधैँ नै विधिपूर्वक गर्नुपर्दछ। व्रतमा यताउति विघ्न भयो भने त्यो व्रतीपछि अन्धो वा कोढी हुन्छ। धरामराणं वचनैर्नरोत्तमा दिवौ कसां वै पदमाप्नुवन्ति।
नोल्लङ्घयेत् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजा स विद्वान्। हे राजन, हे भूपति, पृथ्वीका देवता ब्राह्मणहरूको आशीर्वादले श्रेष्ठ मनुष्यहरू देवताहरूको स्थान पक्कै प्राप्त गर्दछन्। हे राजन, त्यसकारण आफ्नो कल्याण चाहनेवाला त्यस्तो विद्वान मनुष्यले ती ब्राह्मणहरूको वचन कहिल्यै पनि उल्लङ्घन गर्नु हुँदैन भनेर यहाँ भनिएको छ। इदं मया धर्म रहस्य मुक्तम, इदं मया धर्म रहस्य मुक्तम श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतोः पठेच्च नित्यं मनसो विरामम्। इदं मया धर्म रहस्य मुक्तं श्रेयस्करं पाप विमर्दनं च फलप्रदं माधव तुष्टि हेतु पठेच्च नित्यं मनसो विरामम्। हे राजन, यो कल्याण गर्ने अनि पाप नाश गर्ने तथा उत्तम फल दिने र मन प्रसन्न पार्ने, सुनिरहँ जस्तो लाग्ने विभिन्न किसिमका धर्म कर्म आदिका धर्म अर्थ काम र मोक्ष आदिका रहस्यहरूले भरिभराउ भएको यो पुरुषोत्तम मास महात्म्यको आख्यान मैले तिमीलाई बताएँ। राजन, माधव भगवानलाई प्रसन्न पार्नका लागि यसलाई सधैँ पाठ गर्नुपर्दछ। हे राजन, जो मनुष्य सधैँभरि दिनहुँ नै यसलाई सुन्दछ अथवा पढ्दछ त्यो मनुष्य यहाँ योगीश्वर श्रीहरि भगवान रहनुहुन्छ। त्यो उत्तम लोक जहाँसम्म भगवान श्री हरि रहनुहुन्छ त्यो मनुष्य त्यो उत्तम लोक परमधाममा जान्छ, अर्थात् परमधाम प्राप्त गर्दछ र भगवान श्री हरिको सायुज्यमा अनन्तसम्म रहिरहन्छ। यो जन्म मृत्युको यो संसारमा पटक पटक जन्म हुनु पर्दैन भन्दै श्री बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्य नन्दिकेश्वरार्थे श्री नारायण नारद बीचको संवादलाई व्यक्त गरिएको 26औं अध्याय यहीँ विश्राम गरिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेते। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुरुषोत्तम मास महात्म्यको आजको 26औं अध्याय अब यहीँ विश्राम गरिन्छ। 26औं अध्याय श्रवण गरिसकेपछि हामीले जुन किसिमका नियमहरू पालना गऱ्यौँ पुरुषोत्तम महिनाभरि र पुरुषोत्तम महिनाभरि पालना गरेका नियमहरू जो त्यागेका वस्तुहरू छन् ती वस्तुहरूलाई फेरि ग्रहण गर्नका लागि विभिन्न किसिमका दानहरूको यहाँ उल्लेख गरिएको छ र दानहरूको उल्लेख गरिए तापनि आफूले आफ्नो स्तर अनुसार दान गर्ने र आफ्नो घरमा जे छ आफूले जे प्राप्त हुन सक्छ त्यही कुरा दान गर्ने हो र आफ्नो योग्यता अनुसार आफ्नो क्षमता अनुसार दान गर्नुपर्दछ। बल्ल मात्र भगवान श्री पुरुषोत्तम खुसी हुनुहुन्छ। आफूसँग नभई नभई पनि दान गर्ने उत्कण्ठा हुँदा हुँदै उत्कण्ठा भएर विभिन्न किसिमका बहाना गरेर दान गरिन्छ भने त्यो दानले पक्कै पनि पुण्य प्राप्त गर्दैन। त्यसकारणले आफूसँग जे छ त्यही दान गर्नु। दान गरिन्छ भने धन सम्पत्ति वैभवहरू दान गर्नु र सकिँदैन भने भगवानलाई मन वचन र कर्म समर्पण गर्नु। यति मात्रै गरे पनि भगवान श्री पुरुषोत्तम खुसी हुनुहुन्छ भनेर चाहिँ विभिन्न शास्त्रहरूमा उल्लेख गरिएको कुरालाई हामीले 26औं अध्यायमा पनि निरन्तरता दियौँ। अब यो सँगसँगै आजको प्रस्तुतिबाट म कृष्णप्रसाद जमरकट्टेल बिदा चाहन्छु। मेरो प्रस्तुतिलाई यहाँहरूले साथ र सहयोग दिनुभएकोमा म यहाँहरूप्रति धेरै धेरै कृतज्ञता अब व्यक्त गर्दछु र आउँदा दिनमा फेरि यस्तै किसिमका प्रस्तुतिहरू लिएर आउनेछु। अर्थात् म भोलि अर्को 27औं अध्याय लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै आजको लागि भगवान श्री पुरुषोत्तमले तपाईँ हामी सबैको कल्याण गरून् र हामीमा सुख शान्ति र समृद्धि प्राप्त होस् भन्ने कामनाका साथमा आजको प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त जय श्रीमन्नारायण, जय श्री राधेश्याम।